माननीय श्री गगन थापा, समय 3 मिनेट। यसपछि माननीय श्री जीवनराम श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकमाथि छलफल चलिरहेको छ। छलफल नसकिँदै गर्दा यो प्रस्ताव आयो। यो बजेट न्यायपूर्ण छैन, विवेकसंगत छैन, सन्तुलित छैन। मैले भनेको होइन, माननीय अग्नि सापकोटाले भन्नुभएको। आज प्रस्तावकले भनेपछि यो अर्को कुरा थपियो, यो बजेट ठिक छैन। यतिको महत्त्वपूर्ण कुरा बजेटले छुट्याएको रहेछ। त्यसो भए यसमा एउटा कुरा थपौँ, यो बजेटलाई फेल गरिदिउँ। न्यायपूर्ण पनि नभएको, सन्तुलित पनि नभएको बजेट, यसलाई अगाडि नबढाउँ। मान्य सदस्यहरूले हामीलाई के उपदेश दिनुभयो, विरोधको लागि विरोध नगर्नु। सङ्घको सरकारले गरिरहेको आयोजना 75-76सम्म छनौट गरेकोलाई सम्पन्न गरेपछि तल बुझाउने। यो वर्ष सम्माननीय सभामुख महोदय कस्तो कस्तो आयोजना छनौट गरिएको छ, कति कति हजार लाखको आयोजना छनौट गरिएको छ। हिजोको आयोजनाको कुरा सम्पन्न गरेपछि तल बुझाउने भन्दै गर्दा यदि नियत त्यो ठिक थियो, सफा थियो भने यो वर्ष नयाँ आयोजना छान्दै गर्दा सम्माननीय सभामुख महोदय सरकारले आएर भनोस् कस्तो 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 सडक, कस्तो खानेपानी, कति पैसाको सिँचाइ आयोजना। त्यसमा अर्को साल आएर के भन्ने, फेरि 76-77सम्मको आयोजना सम्पन्न गरौँ तल बुझाउँ भन्ने, अर्को वर्ष आएर फेरि 77-78सम्मको सम्पन्न गरौँ तल बुझाउँ भन्ने। त्यसैले यो गम्भीर विषय छ। मान्य चित्रबहादुर केसीजीले जहिले पनि आएर यहाँ सङ्घीयता खराब भयो भनेर भन्नुहुन्थ्यो। त्यही बेलामा म नेपाल कम्युनिस्ट पार्टी एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उहाँको घर गएको थिएँ। चित्रबहादुर केसीजीले सङ्घीयतालाई जति नरुचाउनु हुँदो रहेछ त्योभन्दा बढी सङ्घीयतालाई नरुचाउने कुरा मैले उहाँसँग संवादमा थाहा पाएँ। मलाई केही लागेन। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्षले सङ्घीयता गलत छ भन्न पाउनुहुन्छ, तर सम्माननीय प्रधानमन्त्रीले भन्न पाउनुहुन्न। सम्माननीय प्रधानमन्त्रीले यसका खिलाफमा उभिन पाउनुहुन्न। त्यसैले आज सम्माननीय प्रधानमन्त्रीज्यू, सिङ्गो सरकार र पार्टी सङ्घीयता चल्दैन, चल्न सक्दैन, प्रदेश स्थानीय निकाय काम लाग्दैन भनेर उभिँदै गर्दा संसदलाई साक्षी राख्न खोजिएको भने क्षमा गर्नुहोला सम्माननीय सभामुख महोदय, यो संसद सङ्घीयता र संविधान विरोधी यो कृत्यको साक्षी बस्न सक्दैन। यसको प्रतिरोध हुन्छ। सङ्घीयताको रक्षा, संविधानको रक्षा गर्न यो संसद प्रतिबद्ध छ। सरकार यसको खिलाफमा उभियो, सत्तारूढ दलले यो सङ्घीयता चल्दैन भन्ने ठान्यो भने पनि हामी उभिन्छौँ र आज हामीलाई विश्वास छ। सातै प्रदेशको सरकारले, यहाँबाट आग्रह गर्न चाहन्छु, यो प्रदेशको सरकार चाहिँदैन भन्ने प्रस्ताव हो, यो स्थानीय निकायले काम गर्न सक्दैन भन्ने प्रस्ताव हो यो। र मलाई विश्वास छ 753 र 7 प्रदेशको सरकार यो प्रस्तावको अन्तर्यलाई बुझ्छ, गम्भीरतापूर्वक प्रदेशका विरुद्ध स्थानीय निकाय विरुद्ध भएको षड्यन्त्रलाई बुझ्छ र हामीसँगै उभिन्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।